संगठनका संयोजक एवं यस कार्यक्रमका सञ्चालक कमरेड, हाम्रो महान तथा गौरवशाली संगठन वाइसिएल नेपाल को आज सङ्खुवासभाको प्रशिक्षण कार्यक्रम बैठकका अध्यक्ष कमरेड, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टीका प्रदेश सचिवालय सदस्य एवं यस सङ्खुवासभा जिल्लाका इन्चार्ज सह इन्चार्ज कमरेड आरपी राई, त्यसै गरी यस जिल्लाका सह इन्चार्ज एवं प्रदेश पार्टी सचिवालय सदस्य किरण जिम्मी भरत कमरेड, हाम्रो सङ्गठनका प्रदेशका संयोजक कर्मा कमरेड, हाम्रा सङ्गठनका सहसंयोजक द्वय खगेन्द्र कमरेड, तीर्थ कमरेड र यस जिल्लाका समन्वय समितिका सदस्य कमरेडहरू, यस सङ्खुवासभाका स्थानीय तहका पार्टीका नेता कमरेडहरू र यस दसैँवटा पालिकाबाट यस प्रशिक्षण बैठकमा आउनुभएका सम्पूर्ण कमरेडहरूमा प्रदेश कार्यालयको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन कमरेडहरू। तपाईँ कमरेडहरूले यहाँ धेरै कुरा सुनिसक्नु भएको छ कमरेडहरू, कि हाम्रो सहसंयोजक कमरेडदेखि लिएर संयोजक कमरेड हुँदै हाम्रो पार्टीका यहाँका चाहिँ संयोजक कमरेडदेखि लिएर हाम्रो अहिले बोल्नुहुने प्रदेशका सचिवालय कमरेडहरूसम्म आइपुग्दा तपाईहरू धेरै कुरामा प्रष्ट भइसक्नु भएको छ भन्ने मेरो बुझाइ छ कमरेडहरू। यद्यपि यो आज युवाको प्रशिक्षण तथा बैठक भएको हुनाले प्रदेशको इन्चार्ज हुनुको नाताले तपाईहरूको बीचमा म केही कुरा राख्न चाहन्छु कमरेडहरू। हामीले यो प्रदेशलाई, हाम्रो सङ्गठनलाई एक नम्बर सङ्गठन बनाउनको निम्ति, अब्बल सङ्गठन बनाउनको निम्ति हाम्रो पार्टीले लिएको जो रणनीति छ, कार्यनीति छ अथवा जुन उद्देश्य छ, त्यो स्पिडलाई सफल पार्नको निम्ति हामी आज यो सङ्खुवासभाको जिल्लामा आज तपाई युवाहरूको साथमा हामी सिङ्गो प्रदेश कार्यालय आइपुगेका छौँ कमरेडहरू। हामीले अरू अघि बोल्ने साथी कमरेडहरूले पनि यहाँ राख्नुभयो। हामीले यो अभियान 100 सप्ताहको चाडको पहिलो दिन सगरमाथाको शिखर सोलुखुम्बु जिल्लाबाट हामीले सुरु गर्यौँ र आज यहाँ आइपुगेका छौँ कमरेडहरू। कि हामीले आज यसरी अभियान चलाएर हिँड्दै गर्दा हाम्रो उद्देश्य भनेको हाम्रो पार्टी अथवा हाम्रो सङ्गठनलाई यो एक नम्बर प्रदेशको अब्बल सङ्गठन र पहिलो सङ्गठन बनाउने उद्देश्य हो। तसर्थ आज हामी यहाँ छौँ कमरेडहरू। तपाईहरूलाई पनि म यो सङ्खुवासभामा पहिलो सङ्गठन बनाउनको निम्ति सबै कमरेडहरूलाई अपिल अनुरोध म गर्न चाहन्छु कमरेडहरू। यति कुरा राखिसकेपछि कमरेडहरू तपाईहरूको बीचमा अब धेरै समस्याहरू चाहिँ हामी बीचमा पनि अथवा चाहिँ हामी भित्र पनि छ। यो स्थानीय चुनाव पनि अब भर्खरै राज्यले घोषणा पनि गरिसकेको छ, वैशाख 30 गते हुने कुरा छ। यद्यपि सर्छ सर्दैन त्यो अहिले नै त्यो कुरा आइसकेको छैन, तर पनि हामी अहिले तयारीमा रहनुपर्ने र वैचारिक साङ्गठनिक कुरालाई पनि हामी चाहिँ मजबुत बनाउँदै हाम्रो पार्टीलाई, हाम्रो सङ्गठनलाई पहिलो सङ्गठन बनाउँदै त्यसको लागि तयारी हुनुपर्ने चाहिँ परिस्थिति तपाईँ हाम्रो बीचमा भएको हुनाले हामीले यो प्रशिक्षण बैठक कार्यक्रम चाहिँ सबै जिल्ला एक नम्बर प्रदेशको 14वटा जिल्लामा हामीले चलाएर हिँडेका छौँ कमरेडहरू। हामी यहाँ सकेर अब हामी ताप्लेजुङ लाग्छौँ, त्यसपछि बाँकी रहेका जिल्लाहरू हामीले आज यहाँसम्म आइपुग्दाखेरि यो सातौँ जिल्ला पर्छ। अब अरू बाँकी 14वटा जिल्लामा अब 7वटा जिल्ला अझै बाँकी छ कमरेडहरू। नेपाली राजनीतिमा युवाहरूको ठुलो भूमिका छ कमरेडहरू। हामीले अभूतपूर्ण त्याग र बलिदानको कीर्तिमान कायम गरेर नेपालमा एउटा युगान्तकारी परिवर्तन सम्भव तुल्यायौँ।
हिजो 10 वर्षको आधीहुरीका दिनहरूमा होस् या चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि विशाल वर्ग सङ्घर्षको मोर्चाहरूमा होस् या चाहिँ ठुल्ठुला जनआन्दोलनहरूमा होस् या चाहिँ हामीले 240 वर्षको एकात्मक राजतन्त्रलाई भत्काउनको निम्ति, ध्वंस गर्नको निम्ति खेलेको भूमिका होस्, यो चाहिँ युवाहरूले चाहिँ इतिहासमा साबित गरिसकेका छन् कि सही पार्टी र विचारको नेतृत्वमा युवा शक्तिहरू अगाडि बढ्दा र इमान्दारतासँग पार्टीले भनेका कुरालाई चाहिँ कार्यान्वयन गर्दा एउटा युगलाई भत्काउन सकिन्छ। त्यो चाहिँ मान्छेले पनि कल्पना नगरेको राजतन्त्रलाई हाम्रो पार्टी नेतृत्वले 2052 सालदेखि चाहिँ जनयुद्धको सुरु गर्यो। तपाई हामी युवा सबैलाई हातमा बन्दुक लिएर त्यसको विरुद्धमा चाहिँ लडाईँको मोर्चामा अगाडि पठायो। हामी त्यो मोर्चामा अगाडि बढ्यौँ र चाहिँ मान्छेले पनि कल्पना नगरेको यो चाहिँ 240 वर्षको राजतन्त्रलाई ध्वंस गरेर हामीले त्यो परिवर्तन ल्यायौँ। आज चाहिँ जनयुद्ध मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी तपाई हामीले सङ्घर्ष गरेर मरेर लडेर ल्याएको हो कमरेडहरू। आज सही पार्टी र विचारको नेतृत्वमा हामी लाग्दाखेरि, युवा शक्ति लाग्दाखेरि साँच्चै नै एउटा युगलाई हामी बदल्न सक्ने रहेछौँ भन्ने कुरा त्यो युवा कमरेड हामी तपाई हामीले साबित गरिसकेका छौँ, त्यो इतिहासले साबित गरिसकेका छ कमरेडहरू। तपाई हामीलाई थाहा छ यो देशमा स्थिर सरकार अथवा राजनीतिमा स्थायित्व भएन भनेर हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले गत निर्वाचनमा गठबन्धनद्वारा हामीले निर्वाचन लडेकै हो। गठबन्धनद्वारा हामी निर्वाचन लड्यौँ। त्यसो हुँदाहुँदै चाहिँ पार्टी एकताको पनि कुरा थियो। हामीलाई जनताले दुई तिहाई हाराहारीको मतमा चाहिँ वाम गठबन्धनद्वारा निर्वाचन लड्दा जनताको बीचमा गएर हामीले प्रतिबद्धताहरू पनि थुप्रै गरेका थियौँ। त्यसलाई विश्वास गरेर जनताले दुई तिहाई हाराहारीको मत दिएर हामीलाई संसदमा पठायो। सरकार निर्माणमा पनि गठबन्धनको तर्फबाट दुई तिहाईकै हाराहारी भयो। त्यसो हुँदाहुँदै पार्टी एकता पनि भयो। यो देशमा अब चाहिँ पार्टी एकता पनि भयो। नेपाल कम्युनिस्ट पार्टी अब चाहिँ सरकार चलाउनलाई पनि दुई तिहाई हाराहारीको जनमत छ हामीसँग। जनताले त्यो चाहिँ विश्वास गरेर हामीलाई संसदमा पठायो। अब देशमा चाहिँ स्थिर सरकार, राजनीतिमा स्थायित्व हुन्छ। अब चाहिँ समृद्ध यो नेपाल बन्नेछ। दिगो अब चाहिँ सरकार, राजनीति पनि स्थायित्व भइसकेपछि अब सबै राज्यको ध्यान चाहिँ नेपाली जनतालाई समुन्नत बनाउन अथवा युवाहरू चाहिँ यो देशमा चाहिँ रोजगारी सिर्जना गर्ने र युवाहरूलाई चाहिँ स्वरोजगारसँग जोड्छ भन्ने तपाई हामी पनि हर्षित थियौँ कमरेडहरू। अब युवाहरूले चाहिँ अथवा यो नेपालले चाहिँ विश्व सामु चाहिँ एउटा सकारात्मक म्यासेज दिन तयार भएको थियो, दिएको थियो विश्वलाई कि अब नेपाल पनि चाहिँ एउटा दिगो स्थिर सरकार र स्थायित्व राजनीतिमा चाहिँ अगाडि बढ्यो, अब नेपाल पनि चाहिँ समृद्ध नेपाल बन्नेछ भन्ने हामीले म्यासेज दिन सफल भएका थियौँ। यद्यपि त्यसो हुन सकेन। युवाहरूले सडकमा गएर अब आगो टायर बाल्न पर्दैन, ढुङ्गा मुढा बाल्न पर्दैन, सङ्घर्ष गर्न पर्दैन भन्ने तपाई हामीलाई लागेकै थियो कमरेडहरू, तर त्यसो हुन सकेन। विडम्बना, हामीले गलत पात्रलाई, गलत व्यक्तिलाई राष्ट्रको नेतृत्व गर्न दिँदा अथवा सरकारमा पठाउँदा तपाई हामीले फेरि पनि सङ्घर्ष गर्नुपर्ने, फेरि पनि सडकमा आएर चाहिँ आन्दोलन गर्नुपर्ने परिस्थितिहरू बन्यो, जो तपाई हामीले सङ्घर्ष गरेर ल्याएको, लडेर मरेर हजारौंको बलिदानद्वारा चाहिँ ल्याएको संविधानलाई चाहिँ काचाक कुचुक बनाउने जुन खालका चाहिँ कुचेष्टाहरू भए अथवा चाहिँ व्यवस्थामाथि नै चाहिँ प्रश्न चिन्ह उठाउने अथवा नेपाली जनताको अधिकारलाई कुण्ठित गर्ने खालका चाहिँ खेलहरू भए कमरेडहरू, तपाई हामीलाई थाहा छ। र यो देशमा फेरि पनि प्रतिगमनलाई फर्काउन खोजिएको थियो, तर त्यो तपाई हाम्रो आन्दोलनले रोकियो। र फेरि पनि अहिले हामीले यस्ता खालका चुनौतीहरू तपाई हाम्रो बीचमा छ कमरेडहरू। अब यो चुनौतीसँग तपाई हामी सामना गर्न सक्छौँ कि सक्दैनौँ? तपाई हामीले लिएको जिम्मेवारीलाई ठिक ढङ्गले वहन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ थुप्रै प्रश्नहरू तपाई हाम्रो बीचमा छ युवा साथीहरू। त्यति मात्रै होइन, राज्य व्यवस्थामाथि पनि प्रश्न चिन्ह उठ्ने वाला छ कि यो सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता काङ्ग्रेसमा भएका महिलाहरूलाई अथवा दलितहरूलाई, जनजातिहरूलाई, एमालेमा भएका महिलाहरूलाई, दलितहरूलाई, जनजातिलाई यो व्यवस्था चाहिँ गए तापनि उनीहरूलाई केही फरक पर्नेवाला छैन कमरेडहरू। कि तपाईँ हामीलाई थाहा छ, हामीले सरकारमा नेपाल कम्युनिस्ट पार्टी हुँदा केपी ओलीलाई पठायौँ, केपी ओलीको गतिविधिले तपाईँ हामीले थाहा पायौँ कमरेडहरू। यो देशमा फेरि पनि प्रतिगमनको लागि चाहिँ अथवा देशलाई चाहिँ पछाडि नै लानको लागि चाहिँ अझै पनि यो देशमा प्रतिगमनकारीहरू छन्। त्यसको निम्ति चाहिँ तपाईँ हामी अब प्रतिकार गर्नको लागि सङ्गठनलाई मजबुत बनाएर सशक्त बनाएर त्यसको विरुद्धमा लड्नको लागि चाहिँ तपाईँ हामी अब तयार हुनुपर्छ। त्यसो भयो भने मात्रै यो राष्ट्रको रक्षा गर्न सक्छौँ र यो समाजलाई हामी अगाडि बढाउन सक्छौँ र हाम्रो पार्टीले लिएको जुन स्पिड छ त्यसलाई हामी अगाडि बढाउन सकिन्छ कमरेडहरू। हाम्रो पार्टीले राष्ट्रिय महाधिवेशनबाट तपाईँ हामीलाई थाहा छ कि अब हाम्रो पार्टी पूर्ण रूपमा संसदीय व्यवस्थामा गयो। अब हाम्रो पार्टी चाहिँ यो संसदीय व्यवस्थाबाट चाहिँ समाजवादतिर अगाडि बढ्ने दिशातिर बढेको छ र हामी यही संसदीय एकात यो निर्वाचनद्वारै हामी अब समाजवादको आधारहरू तयार बनाएर अगाडि बढ्ने कुरा हाम्रो महाधिवेशनको दस्तावेजमा प्रष्ट छ कमरेडहरू। त्यसो हुँदाखेरि अब हामीले हाम्रो पार्टीलाई प्रतिस्पर्धी पार्टी स्थानीय तहमा होस् या चाहिँ प्रदेश सरकारमा, सङ्घीय सरकारमा प्रतिस्पर्धी पार्टी बनाउन सक्नुपर्छ। कि हामीले प्रतिस्पर्धी पार्टी बनाउन सकिएन भनेदेखि यो संसदीय व्यवस्थामा हामी प्रतिस्पर्धी हुन सकेन नि। पहिलो कुरा त हामीले हाम्रो पार्टीलाई पहिलो पार्टी बनाउने हो। यदि त्यसो हुन पनि सकेन भने प्रतिस्पर्धी पार्टी बनाउनु सक्नुपर्दछ कमरेडहरू। कि यो सङ्खुवासभाको जिल्लामा कस्तो पार्टी बनाउने अथवा कस्तो सङ्गठन बनाउने भन्ने कुरा चाहिँ मुख्य यहीँको पार्टी नेताहरू र तपाईँ सम्पूर्ण युवा कमरेडहरूकै भूमिका मुख्य हुन्छ। युवा साथीहरू, यहाँ हाम्रो 10वटा स्थानीय तहमध्ये हामीले एउटा पनि स्थानीय तह जितेका छैनौँ। हामीमा समस्या चुनौती पनि छन्, तर त्यो चुनौती सँगसँगै हामीले सम्भावनाहरू पनि देख्न सक्नुपर्छ। त्यो सम्भावनाहरू हामीले चुनौती मात्रै अथवा समस्या मात्रै देख्यौँ भने र सम्भावनालाई देख्न सकेनौँ भनेदेखि हामीले ठिक ढङ्गले आन्दोलनलाई बुझ्न सक्दैनौँ र तपाईँ हामीले जो जिम्मेवारी लिएका छौँ, जिम्मेवारी पाएका छौँ, त्यो जिम्मेवारीलाई पनि तपाईँ हामीले ठिक ढङ्गले चाहिँ पुरा गर्न सकिन्न कमरेडहरू। यहाँ चाहिँ कोही विलक्षण भएको मान्छे जन्मेर पार्टी बनाइदेला र चाहिँ हामीले चुनाव जितौँला भन्ने खालको चाहिँ सोच भयो भनेदेखि त्यो चाहिँ विलक्षण भएको मान्छे कोही पनि जन्मिँदैन कमरेडहरू। तपाईँ हामीले नै पार्टी बनाउने हो। अध्यक्ष कमरेड प्रचण्डले पनि पार्टीको गाइडलाइन तयार गर्ने हो र त्यसलाई कार्यान्वयन गराएर यहाँको पार्टी तपाईँ हामी सबैले बनाउने हो। हामी आज यो प्रदेशदेखि यहाँसम्म आइपुग्दा हामीले पनि तपाईँहरूलाई प्रशिक्षित गरेर सबै तहमा 10वटा स्थानीय तहमा तपाईँहरूले पनि जसरी हामीले अहिले यो अभियान चलाएर कार्ययोजना बनाएर आज यहाँ आएका छौँ, त्यसरी नै यो सङ्खुवासभा जिल्लामा तपाईँहरू स्थानीय तहमा गएर यहाँका नेता कमरेड जसले जिम्मेवारी लिनुभएको छ, हाम्रा इन्चार्ज कमरेड, हाम्रा चाहिँ संयोजक कमरेड, समन्वय समितिका सचिव कमरेडदेखि लिएर आज पूर्णता पाउनुहुने सबै समन्वय समितिका सदस्य कमरेडहरू र स्थानीय तहका सबै पदाधिकारी कमरेडहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ सङ्गठन बनाउनको निम्ति लाग्नुहोस्। म पूर्ण रूपमा तपाईँहरूलाई अपिल गर्न चाहन्छु युवा साथीहरू। अब तपाईँहरूको बिचमा धेरै कुरा मैले नगरिकन अब म यति कुरा राख्न चाहन्छु कि युवा साथीहरू, यो देशको परिवर्तनको वाहक भनेको युवाहरू नै हुन्, युवा शक्ति नै हुन्। कि हाम्रो महान गुरुले भन्ने गरेका छन्, संसारको व्याख्या त सबैले गर्छन्, तर मुख्य कुरा बदल्ने हो। त्यो तागत, त्यो हिम्मत चाहिँ युवामा मात्रै हुन्छ युवा साथीहरू। कि चाहिँ चाइनामा माओ सेतुङले पनि विद्यार्थी युवाहरूको आन्दोलन कार्यक्रममा गएर भाषण गर्नुभएको थियो। यो देश भनेको युवाहरूको हो, हुन चाहिँ हाम्रो पनि हो, तर मुख्य गरेर युवाहरूको हो। हामी भनेका चाहिँ अस्ताउँदो सूर्यहरू हौँ भने युवा कमरेडहरू भनेको चाहिँ बिहानको उदाउँदो भरभराउँदो सूर्य हो। त्यसले गर्दाखेरि चाहिँ अबको जिम्मा भनेको युवाहरूको हो भनेर माओ सेतुङले भन्नुभएको थियो। साँच्चैकै कमरेडहरू, अबको अभिभार जिम्मेवारी तपाईँ हाम्रो हो। अब तपाईँ हामी प्रचण्ड बन्न सक्छौँ कि सक्दैनौँ, प्रयास गर्ने हो। प्रचण्डले चाहिँ यो युगलाई चाहिँ बदलेर आज यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। उहाँ चाहिँ अस्ताउँदो सूर्यको रूपमा उहाँ पुगिसक्नुभयो। तपाईँ हामी चाहिँ उदाउँदो सूर्यको रूपमा हामी छौँ भनेदेखि यहाँको समस्या र यहाँको चुनौतीलाई तपाईँ हामीले ठिक ढङ्गले बुझेर यहाँको कार्ययोजना कार्यक्रमलाई कस्तो चाहिँ कार्यक्रम बनाउने, कस्तो कार्ययोजना बनाउने, त्यसमा निर्भर बन्छ पार्टी बन्ने कि नबन्ने। त्यसले गर्दा सबै कमरेडहरूले चाहिँ आफ्नो एउटा चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्नुहोस्। तपाईहरूको बिचमा म यति राख्न चाहे कमरेडहरू। अब यहाँ एमसीसी को विषयको कुरा पनि धेरै उठेको छ कमरेडहरू। एमसीसी को कारणले गर्दाखेरि हामी बिचमा चाहिँ एउटा खालको चाहिँ राष्ट्रघाती भयो, हामी चाहिँ नेतृत्वले चाहिँ हामीलाई फसायो भन्ने चाहिँ थुप्रै खालका युवाहरूमा पनि प्रश्न उठेको छ। हुन चाहिँ पार्टी कमरेडका नेताहरूले पनि यहाँ राख्नुभयो, तर पनि मैले युवा हुनु इन्चार्ज हुनुको नाताले, प्रदेशको इन्चार्ज हुनुको नाताले युवाहरूले उठाएको प्रश्नमा यो एमसीसी को विषयमा पनि म थोरै आफ्नो भनाइ राख्न चाहन्छु कमरेडहरू। तपाईँ हामीलाई थाहा छ, हाम्रो पार्टीले यो एमसीसी को विषय यदि हाम्रो पार्टी हुन्थेन भनेदेखि यो एमसीसी को विषय चाहिँ आज तल जनतासम्म आउँदैन थियो कमरेडहरू। कि हाम्रो पार्टी नभएको भए आज अमेरिकाको जहाज यो देशमा उड्न थालिसक्थ्यो। हाम्रो पार्टीले यो चाहिँ राष्ट्रघाती छ, यो बुँदा चाहिँ संशोधन हुनुपर्छ, यदि संशोधन भएन भनेदेखि चाहिँ हामी यथास्थितिमा पास गर्न सक्दैनौँ भनेर चाहिँ आठौँ राष्ट्रिय महाधिवेशनको स्पष्ट म्यान्डेट छ कमरेडहरू। तपाईँ हामीले बुझ्नुपर्ने कुरा स्पष्ट म्यान्डेट छ, हामी यथास्थितिमा पास गर्न सक्दैनौँ भन्ने कुरा। तर हाम्रो बिचमा दुईटा कुरा भयो, एउटा चाहिँ हामीले सरकार छोड्नुपर्ने या एमसीसी पास गर्नुपर्ने। हामीले सरकार छोड्दाखेरि पनि एमसीसी चाहिँ पास हुन्थ्यो, तर काङ्ग्रेस र एमाले मिलेर चाहिँ एमसीसी चाहिँ जस्ताको तस्तै यो देशमा चाहिँ पास गर्थे, हामी सरकारदेखि बाहिरिन्थ्यौँ। अब सरकारदेखि बाहिर हामी आन्दोलनमा त जान्थ्यौँ, तर जनताले हामीलाई साथ दिन्थ्यो त भन्दाखेरि त्यो पनि छैन। अहिले देखिरहनु भएको छ जसले चाहिँ एमसीसी को विरोध गरिरहेको छ, कति जनता गएर त्यहाँ साथ दिएको छ भन्ने कुरा। हामीले हाम्रो पार्टीले, पार्टी अध्यक्षले यसलाई चाहिँ सही ढङ्गले अवतरण गराउनु भएको छ र यो गठबन्धनलाई पनि बचाउनु भएको छ। हामी पार्टीदेखि सरकारदेखि निस्किँदाखेरि पनि एमाले र काङ्ग्रेस मिलेर यसलाई जस्ताको तस्तै पास गर्थे यो एमसीसीलाई, र सरकार पनि उनीहरूले नै चलाउँथे। फेरि पनि यो देशमा प्रतिगमन आउनेवाला थियो। हिजो प्रतिगमनको निम्ति त्यसलाई ध्वस्त गर्नको निम्ति हामी गठबन्धन, 5 दलीय गठबन्धनद्वारा त्यसलाई हामीले ध्वस्त के अरे चाहिँ अन्त्य गर्यौँ, तर फेरि पनि यो देशमा चाहिँ प्रतिगमन आउने खतरा थियो कमरेडहरू। तर हाम्रो अध्यक्ष प्रचण्ड कमरेडले यो 11 बुँदा व्याख्यात्मक टिप्पणी, जो यो व्याख्यात्मक टिप्पणी 11 बुँदाको छ, यो चाहिँ संसदमा चाहिँ जो 23 गते संसदमा चाहिँ यसलाई चाहिँ प्रस्ताव गरेर पास भयो। यो व्याख्यात्मक टिप्पणी चाहिँ 11 बुँदाको व्याख्यात्मक टिप्पणी चाहिँ संसदमा प्रस्ताव गरेर पास भइसकेपछि यो कानुन बन्छ कमरेडहरू। यो नेपालको कानुन बन्यो, यो संसदबाट पास भएपछि नेपालको कानुन बन्यो र यो चाहिँ नेपालको हितमा हुने गरी कानुन बनाइयो। जो हिजो एमसीसी का बुँदामा 4वटा बुँदा चाहिँ सच्याइनुपर्छ अथवा संशोधन हुनुपर्छ भन्ने थियो, तर हामीले यो 11वटा बुँदामा चाहिँ व्याख्यात्मक टिप्पणी गरेर हाम्रो पार्टीले संसदमा चाहिँ पेश गरेर यसलाई कानुनको रूपमा अगाडि बढायौँ। अब यति भइसकेपछि कमरेडहरू, यो व्याख्यात्मक टिप्पणीलाई अमेरिका सरकारले मानो भनेदेखि र मानेर सम्झौता गरे यो देशमा कार्यान्वयन हुन्छ, यदि मानेन भनेदेखि चाहिँ यो चाहिँ स्वत खारेज भएर जान्छ कमरेडहरू। तपाईहरूलाई म त्यो 11 बुँदा व्याख्यात्मक टिप्पणी पनि म पढेर म सुनाउँछु कमरेडहरू, तपाईहरूले सुन्न जरुरी छ र बुझ्न जरुरी छ कमरेडहरू। यो एमसीसी को बारेमा व्याख्यात्मक घोषणाका मुख्य बुँदाहरू भनेर यसरी चाहिँ गरिएको छ। एक नम्बर बुँदामा सम्झौताको पक्ष भएको कारण अमेरिकाले इन्डो प्यासिफिक रणनीति कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा बाँधिएको नमानिने भन्ने छ। हिजो हामीलाई के थियो भने यो चाहिँ सैन्य रणनीति अन्तर्गत छ भन्ने हाम्रो थियो, तर नेपाल सरकारले यसलाई हामी सैन्य रणनीति अन्तर्गत भएको नमानिने भनेर व्याख्यात्मक टिप्पणी भयो सच्याएर। अब दुईमा चाहिँ यस सम्झौताको प्रावधानले अन्य अमेरिकी कानुन वा नीतिको पालना गर्न नेपाल बाध्य नहुने। तिनमा एमसीसी का क्रियाकलाप नेपालको कानुनद्वारा निर्देशित र सम्झौता अनुसार नियमित हुने। चारमा बौद्धिक सम्पत्तिमाथि एमसीसी को स्वामित्व नरहने। पाँचमा एमसीसी का कार्यान्वयन पत्रहरू सम्झौताको दायराभित्र लागू गरिने। लेखा परीक्षण प्रचलित नेपाल कानुन बमोजिम महालेखा परीक्षणबाट पनि गरिने। यो चाहिँ छमा। सातमा चाहिँ नेपालको कानुन वा नीतिको उल्लङ्घन गरे 30 दिनको सूचना दिएर खारेजी गरिने।
8मा सम्झौता समाप्त पश्चात पनि लागू हुने भनिएका प्रावधान परियोजनाको मूल्याङ्कन, लेखा परीक्षण र चाहिँ सक्रिय हुने तर नेपालको कानुन चाहिँ निष्क्रिय हुने भन्ने थियो। यसलाई चाहिँ नेपालको संविधान चाहिँ कार्यान्वयन हुने, एमसीसीका सम्झौता चाहिँ निष्क्रिय हुने भनेर यहाँ भनिएको छ। अब 10मा चाहिँ विद्युत प्रसारण परियोजनाको आयोजना लगायतका सबै चल तथा अचल सम्पत्ति नेपाल सरकार वा मातहत निकायको स्वामित्वमा रहने। 11मा चाहिँ 2078 भदौ 23मा एमसीसीबाट प्राप्त जवाफले सम्झौताको व्याख्या तथा कार्यान्वयनमा मद्दत गर्ने बुझाइ नेपाल सरकार अथवा नेपालको रहेको छ भनेको चाहिँ नेपाल सरकारको रहेको छ भनिएको छ। यति भइसकेपछि तपाई हामीले बुझ्नुपर्ने कुरा, हाम्रो पार्टीले यता प्रतिगमनलाई पनि रोक्यो, उता चाहिँ यो गठबन्धन पनि जोगियो, यता चाहिँ नेपाली राष्ट्र नेपालको हितमा हुने गरी राष्ट्रको हितमा हुने गरी व्याख्यात्मक टिप्पणी सहित यसलाई चाहिँ यो एमसीसीलाई पास गरेको हो कमरेडहरू। त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाई हामी चाहिँ दोधारमा रहिरहनु पर्ने अथवा यो चाहिँ राष्ट्रघाती भयो, हाम्रो नेतृत्वले चाहिँ धोका दियो भन्नुपर्ने चाहिँ परिस्थिति छ जस्तो लाग्दैन। यो त यसलाई चाहिँ सेफ ल्यान्डिङ अथवा चाहिँ सही तरिकाले चाहिँ यसलाई चाहिँ अध्यक्ष कमरेड प्रचण्डले चाहिँ अवतरण गराएको छ कि विदेशी अनुदानलाई पनि चाहिँ घुमाउरो तरिकामा नेपालको हितमा हुने गरी स्वीकारेको र चाहिँ यतापट्टि चाहिँ प्रतिगमनलाई पनि रोकेको र प्रतिगमनलाई पनि आउन नदिएको र यो गठबन्धनलाई पनि जोगाउँदै अब चाहिँ राष्ट्रको हितमा हुने गरी एमसीसीलाई पास गरेको। अब यो परिवर्तनको निम्ति चाहिँ सक्षम को छ, योग्य को छ? माओवादी पार्टी भन्दा अरू त कोही पनि देखिएन। त्यसले गर्दाखेरि यो परिवर्तनको योग्य माओवादी पार्टी नै हो र चाहिँ यसलाई चाहिँ सही रूपमा चाहिँ अगाडि बढाउनको लागि सक्षम पार्टी नै माओवादी पार्टी हो, हाम्रो पार्टी हो युवा साथीहरू। त्यसले तपाईँहरू कति पनि अब दोधारमा नरहिकन प्रष्ट रूपमा अहिले काङ्ग्रेस र अहिले खास गरी एमाले यो एमसीसी त तिमीहरूको नेताले पास गर्यो नि त भन्दै फेरि प्रश्न हामीतिर नै तेर्साइदिएको छ। तपाई हामीले यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ यसको प्रतिवाद गर्न सक्नुपर्छ। यो चाहिँ व्याख्यात्मक टिप्पणीलाई चाहिँ हामीले सही तरिकाले बुझ्यौँ भनेदेखि फेरि पनि यसको प्रतिवाद गर्दै जनताको घर दैलोमा गएर एमसीसीको विषयमा र हाम्रो पार्टीले लिएको जो चाहिँ एमसीसी चाहिँ नेपालको हितमा हुने गरी र नेपाल राष्ट्रको हितमा हुने गरी र नेपालको विकास हुने गरी जो सकारात्मक रूपले त व्याख्यात्मक टिप्पणी सहित चाहिँ अगाडि बढाएको पास गरेको कुरा तपाई हामीले तल जनतासम्म गएर चाहिँ यसलाई बुझाउन सकियो भनेदेखि साँच्चै नै हामीले पहिलो जनताले हामीलाई विश्वास गर्नेछन् र हामीले पहिलो पार्टी र पहिलो सङ्गठन बनाउन सक्नेछौँ। कमरेडहरू, तपाईँहरू सबै लाग्नुहोस्। तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूलाई यहाँ पर्ने सबै खालका अप्ठ्याराहरू चुनौतीहरूमा हामी सिङ्गो प्रदेश 1 नम्बर प्रदेश कार्यालयका हामी टिम छौँ। अहिले हामीले स्थानीय तह जित्न सकेनौँ, जसको नीति उसको नेतृत्व भन्ने कुरा पनि थियो। जसले चाहिँ यो एजेन्डाहरू चाहिँ जन्माए, जसले चाहिँ जसको एजेन्डाद्वारा देश चलिरहेको छ, आज नेतृत्व चाहिँ अर्कैले गरिरहेको छ। भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि जसले बच्चा जन्मायो उसले पालन पोषण गर्न पाएको छैन, जसले बच्चा जन्माएन उसले चाहिँ त्यसको नेतृत्व गरिरहेको छ। हाम्रो कुरो के हो त भन्दाखेरि जसले बच्चा जन्माउँछ उसले मात्रै आफ्नो बच्चाको सही ढङ्गले पालन पोषण गर्छ। भन्नुको मतलब चाहिँ हामीले लिएको जो चाहिँ एजेन्डाहरू छन्, जनताको चाहिँ समस्याहरू छन्, त्यसलाई ठिक ढङ्गले बुझेर समाधान गर्न सक्छन्। जसले जन्माएनन् उसलाई चाहिँ कुनै पनि त्यो सन्तानको माया हुँदैन अथवा चाहिँ यो परिवर्तनको उनीहरूले सङ्घर्षै गरेन, त्यसले गर्दा उनीहरूलाई त्यो महत्त्व छैन, उनीहरूले नेतृत्व मात्रै गरेको छ। र यहाँ थुप्रै खालका समस्याहरू छन्। तपाईँहरूले चाहिँ स्थानीय तहमा जितेका छन्, तर जिते तापनि तपाईँ हामीले चाहिँ त्यसको प्रतिवाद गर्न सक्नुपर्छ। कमरेडहरू, थुप्रै अभावहरू छन् स्थानीय सरकारले नपुर्याउने, जनताका समस्याहरू थुप्रै छन्, तर तपाईँ हामी त्यसलाई चाहिँ भण्डाफोर गर्न सक्ने कि नसक्ने? यो ठाउँमा चाहिँ कति चाहिँ भ्रष्टाचारहरू भएका छन्, त्यसको चाहिँ डाटा निकाल्नुहोस्। महालेखा परीक्षणले चाहिँ त्यसलाई अभिलेख गर्दाखेरि कति चाहिँ उनीहरू चाहिँ विरोधीमा परेका छन्, त्यो कुरा खोज्नुहोस् र सबै स्थानीय तहमा गएर भण्डाफोर गर्नुहोस्। उनीहरूले चाहिँ के के प्रतिबद्धता गरेको थिए चुनाव लड्दा, त्यो कुराहरू पुरा गर्न सके कि सकेनन्, त्यसको निम्ति पनि आम युवाहरू लाग्नुहोस्। तपाईँहरूलाई जनताले साथ दिनेछन्। र चाहिँ यदि उनीहरूले गरिरहेका काम चाहिँ अहिले चाहिँ चुनावी अभियान लाएर चाहिँ उनीहरूले आर्थिक बाँड्नेछन् भने त्यहाँ आर्थिक बाँडो भनेर विरोध नगर्नुहोस्। यतिले मात्रै पुग्दैन, अरू जनतालाई पनि बाँड्नुपर्छ भनेर त्यहाँ तपाईँहरू चाहिँ आफ्नो कुराहरू राख्नुहोस्। हाम्रो पार्टीले चाहिँ अपिल गर्छ भनेर तपाईँहरू भन्नुहोस्। अभाव थुप्रै हुन्छ, एउटा जनतालाई बाँडो भने यो एउटालाई मात्रै होइन 10वटालाई बाँड्नुपर्छ भन्ने कुरा तपाईँहरूले त्यो हेक्का राखेर अगाडि बढ्नुहोस्। साँच्चै नै जनताहरूले तपाईँहरूलाई साथ दिनेछ, हामीलाई साथ दिनेछ कमरेडहरू। तर हामी पनि केही गर्न नसक्ने, तर अरूले बाँडो भनेर विरोध गर्यौँ भने त्यही जनताले फेरि तपाईँ हामीलाई विरोध गर्छ। तर सचेतापूर्वक तपाईँ हामीले चाहिँ यदि त्यस्तो गतिविधि गरिरहेका छन्, अझ धेरै गर्नुपर्छ भनेर जनताको बिचमा तपाईँहरू जाने, यो चाहिँ हाम्रो सङ्गठनले भन्छ, हाम्रो पार्टीले भन्छ भनेर तपाईँहरूले हाम्रो पार्टीको नाराद्वारा, हाम्रो पार्टीको, हाम्रो सङ्गठनद्वारा चाहिँ तपाईँहरूले त्यो अभियान चलाउनुहोस् कमरेडहरू। त्यसो भयो भने फेरि पनि पार्टी बन्ने सम्भावना छ र हामीले जित्ने सम्भावना छ। हामीले जित्न सकेनौँ भने यो चुनावी अभियान भनेको चाहिँ कस्तो हो भने कमरेडहरू, हिजो हामी युद्धको मोर्चामा हार्दाखेरि लड्दाखेरि थुप्रै चाहिँ हाम्रा चाहिँ कमरेडहरू चाहिँ शहादत हुन्थे, घाइते अपङ्ग हुन्थे, हामी निराश भएर फर्किनु पर्थ्यो। तर त्यो लडाइँको मोर्चा हारेको भन्दा पनि बेसी एउटा वडा हार्यौँ भने त्योभन्दा बेसी क्षति पुग्छ कमरेडहरू हामीलाई। तपाईँ हामीलाई थाहा छ, हामी चाहिँ सामान्यभन्दा सामान्य पनि आधारभूत रूपका समस्याहरू पनि तपाईँ हाम्रो हल हुँदैन। तर हामीले, हाम्रो पार्टीले, तपाईँ हामीले जित्यौँ भनेदेखि सामान्य तपाईँ हाम्रो त्यो आधारभूत समस्याहरूलाई सम्बोधन गर्न सकिन्छ। अहिले युवाहरू चाहिँ बेरोजगारमा छन्। तपाईँ हामी सबै युवा मात्रै नभएर यो राष्ट्रकै समस्या हो। तपाईँ हामीले गर्ने कुरा त के हो भने अहिले नै यो देशमा चाहिँ रोजगारीको सिर्जना गरेर सबै युवाहरूलाई चाहिँ स्वरोजगार दिनुपर्छ भन्ने कुरा त्यो सम्भव छैन। तर त्यसको निम्ति हामीले पहल कदमी लिने हो र सबै युवाहरू चाहिँ उत्पादनमा जोडिनुपर्छ कमरेडहरू। तपाईँ हामी उत्पादनमा जोडिएनौँ भनेदेखि हामीले हाम्रो आवश्यकता चाहिँ जो चाहिँ सामान्य जीवनयापनका कुराहरू छ त्यो कुराहरूलाई हामीले पुरा गर्न सकिन्न। त्यसो भयो भनेदेखि राष्ट्रिय राजनीति अथवा तपाईँ हामीले यो समाजमा खेल्नुपर्ने भूमिकामा चाहिँ असर हुन्छ। युवा हुनुको नाताले तपाईँहरूसँग म के भन्न चाहन्छु भने तपाईँ हामी युवा भएको नाताले यो राष्ट्रप्रति, यो समाजप्रति केही गरौँ भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ भने कहिलेकाहीँ आर्थिकको समस्याले पनि तपाईँ हामीलाई पछाडि पार्ने गर्छ कमरेडहरू। यस्ता कुराहरूमा चाहिँ तपाईँ हामीले ध्यान पुर्याउनु पर्छ। म पनि व्यवसाय गर्छु, मैले पनि राज्यलाई कर तिर्छु, वर्षमा 2-3 लाख रुपियाँ कर मैले पनि तिर्छु कमरेडहरू। तपाईँ हामीले चाहिँ यहाँ घरेलु छ अथवा चाहिँ यहाँ स्थानीय तह छ, गएर चाहिँ एउटा कम्पनी दर्ता गराउनुहोस्। दुईटा तरिका छ अहिले। एउटा चाहिँ सामूहिक रूपमा जो जो कमरेडहरूको मन मिल्छ उहाँहरूले चाहिँ सामूहिक रूपमा चाहिँ केही न केही व्यवसाय गर्नुहोस्, राज्यलाई कर तिर्नुहोस्। अर्को चाहिँ भनेको इन्डिभिजुअल, व्यक्तिगत रूपमा चाहिँ तपाईँहरूले आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ कमरेडहरू, त्यो गर्नै पर्छ तपाईँ हामीले। र यति गरिसकेपछि हाम्रो पार्टी सरकारमा हुँदा हामीले के के गर्न सकिन्छ अथवा त्यो हामीले चाहिँ कृषि फर्महरू दर्ता गराउँछौँ अथवा चाहिँ अन्य अन्य फर्महरू, विकास निर्माणका कुराहरू, हामीले त्यसको निम्ति चाहिँ राज्यसँग पाउने अनुदान हाम्रो पार्टी सरकारमा हुँदा हाम्रो सङ्गठनका कमरेडहरूको त्यस्तो खालको चाहिँ फर्म छ नि, हामी गएर प्रदेश कार्यालयका टिमले गएर त्यसको निम्ति पहल कदमी गरिदिन्छ र त्यहाँ चाहिँ अनुदान पार्नको निम्ति चाहिँ सशक्त रूपमा हामी पहल लिन्छौँ कमरेडहरू। तर पूर्ण रूपमा तपाईँहरू आफै फेरि सक्षम र योग्य हुनुपर्छ। त्यसो भयो भनेदेखि हामी यता आर्थिक पाटोमा पनि मजबुत हुन्छौँ र हाम्रो पार्टीले लिएको स्पिरिटलाई पनि हामीले ठिक ढङ्गले कार्यान्वयन गराउँदै हाम्रो पार्टी एक नम्बर पार्टी अथवा एक नम्बर सङ्गठन बनाएर अगाडि बढ्न सक्छौँ। त्यसो भयो भने मात्रै यो राष्ट्रलाई हामीले जो एउटा चाहिँ उद्देश्यसहित अगाडि बढेका छौँ त्यो कुरालाई चाहिँ ठिक ढङ्गले पुरा गर्न सक्ने हुन्छ कमरेडहरू। अन्त्यमा म सबै कमरेडहरूलाई के अपिल गर्न चाहन्छु भने कमरेडहरू, मैले धेरै कुरा तपाईँहरूकोमा राख्न चाहिनँ, मैले अब टुङ्ग्याएँ कमरेडहरू। अन्त्यमा तपाईँहरू सबै कमरेडहरूलाई यो सङ्खुवा सभाको एक नम्बर सङ्गठन बनाउनको निम्ति तपाईँ कमरेडहरू लाग्नुहोस्। आज हाम्रो यो देशमा सबैभन्दा चुनौती प्रतिगमनको नाइके भनेको यही एक नम्बर प्रदेशमा छ युवा साथीहरू, खास गरी केपी ओली झापामा, त्यसो हुँदै गर्दा त्यसलाई सहयोग गर्ने राष्ट्रपति भोजपुरमा भनेपछि निकै चुनौतीहरू छन् कमरेडहरू हाम्रो बिचमा।
हामीले यसलाई परास्त गर्न सकेनौँ भनेदेखि तपाई हाम्रो युवा कमरेडहरूको अथवा हाम्रो पार्टीको अस्तित्व नै कमजोर हुने हुँदा चाहिँ युवाहरूको भूमिका सही ढङ्गले पुरा गर्न सकेनौँ भनेदेखि चाहिँ त्यो हुन सक्छ। र हामीले चुनाव आउँदैछ, तपाई हामी एकचोटि मेहनत गरौँ, सङ्घर्ष गरौँ, पार्टी बनाउनको निम्ति, सङ्गठन बनाउनको निम्ति हामी 3 महिना 4 महिना दुःख गरौँ कमरेडहरू। अहिले हामीले महिनौसम्म योजना बनाएर हिँडिराखेको छौँ। आज हामी आइपुग्दा 15 दिन भइसक्यो कमरेडहरू। यसरी तपाईँहरू अभियान बनाएर लाग्नु सङ्गठन बनाउन। हामीले 4 महिना दुःख गऱ्यौँ भनेदेखि हाम्रो पार्टीलाई जिताउन सक्छौँ, जिताउँछौँ। हामी कुरा गर्ने, भाषण गर्ने, तर जनताको समस्या के छ जनताको बिचमा हामी पुग्न सक्दैनौँ र हामीले लिएका जुन स्पिडहरू छ, हाम्रो पार्टीले गरेका राम्रो कामहरूको विषयमा हामी बुझाउन सक्दैनौँ कमरेडहरू। त्यो नै हो हाम्रो कमजोरी। अब त्यो युवाहरूले जिम्मा लिनुपर्छ। युवा साथीहरू सशक्त रूपमा चाहिँ तपाईँहरू टोल टोलमा गएर अभियान बनाउनुहोस्, गाउँ गाउँमा गएर अभियान बनाउनुहोस् कि हाम्रो अहिले स्थानीय तहमा चाहिँ 71 जना गाउँपालिकामा चाहिँ कमिटी बन्छ कमरेडहरू। 51 71 जना चाहिँ कमिटी बनाएर चाहिँ त्यहाँका युवाहरू परिचालन गराउनुहोस्। एउटा वडामा 45 जना बन्छ, नगरपालिकामा चाहिँ 75 जनाको कमिटी बन्छ, त्यो वडामा पनि 45 जना चाहिँ वडा कमिटीहरू बन्छन्। यी सबै जोडेर चाहिँ सङ्गठनमा चाहिँ अगाडि बढाउनुहोस्। सङ्गठनमा अगाडि बढाउनको निम्ति, पहिलो बनाउनको निम्ति तपाईँहरू लाग्नुहोस् र हाम्रो पार्टीले गरेका सबै राम्रा कामहरू तपाईँहरूलाई थाहा छ। हाम्रा पार्टीले के के गर्यो सरकारमा हुँदा। हिजो हामीले उज्यालो नेपालको अभियानको कुरा थियो, जस हाम्रो चाहिँ पार्टी अध्यक्ष चाहिँ प्रधानमन्त्री हुँदा, जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री हुँदा यो देशमा 18 घन्टासम्म त दिनमा लोड सेडिङ हुन्थ्यो कमरेडहरू। 24 घन्टामा 18 घन्टा चाहिँ लोड सेडिङ हुन्थ्यो। तर त्यसको अन्त्य गरौँ। राम्रो काम त भयो नि, तर राम्रो काम गरेर मात्रै जनताले त भोट दिएन नि। हामीले त्यो कुरा बुझाउन सकेनौँ नि त, हाम्रो कमजोरी भयो। आज त्यो कुराहरू हामीले बुझाउने कि नबुझाउने? आज चाहिँ घर घरमा सिंहदरबार बनेको छ। आज हामीले महिलाको दलितको निम्ति आज त दलितका छोराछोरी सिडिओ भएका छन्, जनजातिका छोराछोरीहरू सिडिओ भएका छन्, महिलाहरू अधिकृत भएका छन्। 753वटा देशमा, यो चाहिँ स्थानीय तहमा देशमा चाहिँ 753वटा स्थानीय तह छ। त्यसमा हेर्ने भनेदेखि चाहिँ प्रमुख या उपप्रमुख मध्ये एकजना महिला छ, राष्ट्रपति या उपराष्ट्रपति एकजना अहिले चाहिँ त्यो राष्ट्रपति महिला छ। यो कसले गर्दा आएको हो त? यो त हाम्रै कारणले चाहिँ आज चाहिँ एउटा चाहिँ राष्ट्रपति भइरहेको छ। यो कुराहरू हामीले बुझाउन सकेका छैनौँ। त्यही कुराहरू चाहिँ जनताको बिचमा गएर हामीले अझै पनि बनाउन सक्छौँ। हामीसँग थुप्रै खालका चाहिँ गतिला एजेन्डाहरू छन्। अर्को कुरा चाहिँ म अन्त्यमा के राख्न चाहेँ भने, हाम्रो कमरेडले भन्नुभयो, इन्चार्ज कमरेड अनिल कमरेडले यहाँ रिपोर्टिङ राख्दा एक बोरा चामलमा किनिने बेचिने भन्ने कुरा पनि राख्नुभयो। अब त्यस्तो खालको सङ्गठन बनाउनुहोस् कि एक बोरा चामल कसैले बाँड्न नसकोस्। तपाईँहरूले त्यो चाहिँ कहाँ बाँड्छ? जहाँ गरिबी छ, जहाँ समस्या छ, जसलाई चाहिँ यो चाहिँ परिवर्तनसँग मतलब छैन, आज चाहिँ घरमा चाहिँ एक हप्ता भए पनि उसको चुल्हा बल्छ भने त्यहाँनिर चाहिँ बाँड्छ उनीहरूले। त्यसलाई रोक्नको निम्ति तपाईँहरूले चाहिँ त्यस्तो सङ्गठन बनाउनुहोस् कि त्यो बाँड्नै नसक्ने सङ्गठन बनाउनुहोस्। त्यो मात्रै हो अर्को उपाय हाम्रो कमरेडहरू। बाँड्छ भन्ने तर हामीले छोडिदियौँ भनेदेखि चाहिँ उनीहरूले बाँड्छ, किन्छ। यो चाहिँ दलालहरू छन्, धनाढ्यहरू छन्। अहिलेको चाहिँ यो संसदीय व्यवस्था भनेको त त्यस्तै खालको छ। हामीले पनि निर्वाचनमा जानको लागि पैसा तयार बनाउनु पर्ने हुन्छ। हामीसँग चाहिँ पात्र, हाम्रो नेताहरूसँग चाहिँ कोले खर्च गर्न सक्छ सक्दैन, यो सबै हेरेर टिकट दिनुपर्ने हुन्छ। हाम्रो पार्टी पनि त्यो हिसाबले, यहाँका पार्टीहरू पनि मेन्टल हिसाबले त्यसरी तयारी भएर बस्नुपर्ने हुन्छन् यहाँका नेता लिडरहरू पनि। अब कस्तो भयो भन्दाखेरि चाहिँ यो संसदीय व्यवस्था चाहिँ अब हामीले त विरोध गऱ्यौँ। यो संसदीय व्यवस्था भनेको चाहिँ अब कम्युनिस्टले भन्ने त संसदीय व्यवस्था भनेको कुकुरको टाउको राखेर, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर। यद्यपि हो पनि, यो संसदीय खेल भनेको फोहोरी हुन्छ। यहाँ चाहिँ गुन्डाहरू जस्ता चाहिँ फटाहरू जस्ता मन्त्री हुन्छन्, यहाँ चाहिँ जोड घटाउ प्लस माइनस किन बेच हुन्छ। एकजना संसद के अरे पुगेन भने सरकार बन्दैन। जस्तो मनाङ्गेको उदाहरण हेर्नुहोस्, देशमा चाहिँ उदण्ड मच्यायो, गुन्डाको नाइके बन्यो, यो देशमा तरङ्ग ल्यायो, आज उही मन्त्री छ भनेपछि यो संसदीय व्यवस्था चाहिँ फोहोरी हो। तर पनि हाम्रो यो संसदीय अभ्यासलाई चाहिँ निश्चित रूपमा चाहिँ प्रयोग गरेर अथवा सदुपयोग गरेर अगाडि बढ्ने हो। हाम्रो यहीँसम्म होइन, समाजवादतिर जाने हो युवा साथीहरू। त्यसले गर्दा एकाप यो निर्वाचनलाई प्रयोग गर्दै हामी समाजवादतिर अगाडि बढ्छौँ। त्यसको निम्ति चाहिँ हामी सबै पार्टीले लिएको चाहिँ यो चाहिँ रणनीति छ, जो कार्यनीति छ, यसलाई पुरा गर्नको निम्ति इमान्दार भएर तपाईँ सबै कमरेडहरू लाग्नुहोस्। यही अपिल म तपाईँहरूलाई गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम कमरेडहरू।